पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँ सुन्दर हुनुहुन्छ। तपाईँको सुन्दरताको सीमा छैन। तपाईँ आफैमा सर्वसम्पन्न, आफैमा सर्वसम्पन्न आनन्द र प्रेमले पूर्ण हुनुहुन्छ। तपाईँ कसैमाथि निर्भर नहुनुहुने परमेश्वर हुनुहुन्छ। पहिलो तारा, पहिलो स्वर्गदूत बनिन अगाडि नै तपाईँ आफैमा स्वनिर्भर हुनुहुन्थ्यो। तपाईँ आफैमा अनन्तलाई महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ महान हुनुहुन्छ। आज हामीलाई तपाईँको महानताको भिजन दिनुहोस्। यो जेनेरेसनलाई, यो पुस्तालाई तपाईँको महिमाको दर्शन दिनुभएको होस्। तपाईँ अनन्तलाई महत्त्वपूर्ण हुनुहुन्छ। न मानिसको पापले तपाईँबाट केही महत्त्व घटाउन सक्छ, न मानिसको धर्मले तपाईँमा केही महत्त्व थप्न सक्दछ। तपाईँले यो सारा सृष्टि र मानिसहरूलाई बनाउनु भयो त खाँचो भएको कारणले होइन, तर तपाईँको महिमा र सुन्दरता भरिएर पोखिएको कारणले। जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पनि होस्, तपाईँको सुन्दरताले पृथ्वी भरियोस् भनी मानिसलाई आफ्नै स्वरूपमा तपाईँले बनाउनु भयो। तर मानिसले आफ्नो स्वइच्छाको दुरुपयोग गरी तपाईँको घोर अनादर गरे। तैपनि तपाईँले मानिसलाई त्याग्नु भएन, आफ्नो पुत्रलाई पठाउनु भई करारका सबै शर्तहरूको सरापहरू र दण्डहरू येशू प्रभुले बोक्नुभयो, जसको कारणले पापी मानिसलाई तपाईँले आज बिना शर्तको प्रेम गर्न सक्नुहुन्छ। ख्रीष्टको बलिदानको कारणले आज हामी तपाईँको उपस्थितिमा आउन सक्दछौँ। हामीले आज सँगै मिलेर तपाईँको महिमाको अवलोकन गर्न सकौँ। पवित्र आत्मा, तपाईँको अगुवाई, नियन्त्रण र कामलाई आज हामी हेर्न चाहन्छौँ। ख्रीष्टको महानता र प्रेमको स्वाद हामी हरेकको हृदयमा दिनुहोस्। आज यहाँ धेरैको घुम्टो हटेको होस् र ख्रीष्टको महिमालाई हेर्दै, त्यो महिमालाई जीवनमा भिरेर पोखरामा प्रतिबिम्बित पार्दै र आफू चाहिँ एउटा महिमादेखि अर्को महिमामा चढ्दै, परिपक्वतामा ख्रीष्टको कदसम्म बढ्दै यसरी धेरैको जीवनमा पवित्र आत्माको मिसन पुरा भएको होस्। र हामी जतिजना यहाँ स्टेजमा छौँ, हामीलाई पुरा इमान्दारिताको साथमा ख्रीष्टको महिमा गर्न सिकाउनुहोस् तपाईँले जस्तै। हे पवित्र आत्मा, हामीलाई आत्मिक भ्रमबाट बचाउनुहोस्। हामी अभिनयको होइन, तर आराधनाको जीवन जिउन चाहन्छौँ। हाम्रो धार्मिकतालाई प्रदर्शन र प्रतिस्पर्धा हुनदेखि बचाउनुहोस्। हामीलाई ठुलो धोकाबाट बचाउनुहोस्। सेवा कार्यहरू आफ्नो बारेमा बनाउनदेखि हामीलाई बचाउनुहोस्। हामीलाई ख्रीष्टप्रति र मण्डलीप्रति सरल, इमान्दार प्रेमले भर्नुहोस्, ताकि हामी सारा हृदयले सेवा गर्न सकौँ। हामी अगाडि उभिन्छौँ तर ओझेल हुन सकौँ, ताकि ख्रीष्ट 100% प्रकट हुनुभएको होस्। यस ठाउँमा तपाईँको नाउँको आदर भएको होस्, तपाईँको नाउँ पवित्र गरियोस् र तपाईँको इच्छा पुरा भएको होस्। धेरैको जीवनलाई छुनुहोस्। आउनुहोस् पवित्र आत्मा, तपाईँमा अर्पण छौँ सुरु अन्त, प्रभु येशूको नाममा, आमेन।